चालु आर्थिक वर्ष 2082-83 को बजेट भाषणमा सरकारले विद्युतीय सवारी साधन इभीमा कुनै प्रकारको कर वृद्धि नगर्ने घोषणा गरेपछि अघिल्लो महिनाभर व्यस्त र आशावादी देखिएका व्यवसायीहरू अहिले निराश बनेका छन्। अन्तशुल्क भन्सार वा अन्य कुनै कर थप नगर्ने निर्णय गरेपछि बजारमा नयाँ तरङ्ग उत्पन्न भएको छ। बजेट आउनु अघि विद्युतीय सवारी साधन इभीमा कर बढ्ने अनुमानमा व्यवसायीहरूले ठूलो मात्रामा गाडी आयात गरेका थिए। वैशाखको अन्तिम र जेठको पहिलो दुई साता मात्रमा करिब 4000 इभी नेपाल भित्रिएका थिए। विद्युतीय सवारी खरिद बिक्रीमा आक्रामक देखिएका नेपाली कांग्रेसका सांसद समेत रहेका उद्योगपति विनोद चौधरी, नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष विष्णु अग्रवाल लगायतका ठूला व्यवसायीहरूले बजेटपछि कर बढ्ने सूचनाका आधारमा हजारौं गाडी भित्र्याएका थिए। उनीहरू सस्तो दरमा गाडी आयात गरी महँगोमा बिक्री गर्ने योजनामा थिए। तर बिहिबार उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले इभीमा कुनै कर नबढाउने निर्णय गरेपछि ती व्यवसायीहरूलाई अब घाटा लाग्ने निश्चित भएको छ।
विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गर्न, वातावरण प्रदूषण न्यूनीकरण गर्न र विद्युतको आन्तरिक खपत बढाउन त्यस्ता सवारी साधनमा लगाइएको सबै प्रकारका कर तथा महसुललाई यथावत राखेको छ। करको दायरा विस्तार तथा आरक्षण आधार संरक्षण।
सामान्यतया व्यवसायीहरूले सरकारको कर नीतिको अनुमान गर्दै रणनीति बनाउने गर्छन्। यसपटक पनि त्यही भयो। कर बढ्ने अनुमानले व्यवसायीहरूले वैशाख र जेठको पहिलो साता धेरै मात्रामा विद्युतीय गाडी किनेर नेपाल ल्याए, तर बजेटले ती सबै योजना ध्वस्त बनाइदियो। पछिल्लो एक महिनामा कर बढ्ने अनुमानमा व्यवसायीहरूले हजारौं इभी नेपाल भित्र्याएका थिए। चोभार सुक्खा बन्दरगाहमा अहिले पार्किङ ठाउँ अभाव हुने गरी गाडीको भिड लागेको छ। तर सरकारले इभीमा कर नबढाउने नीति लिएपछि गाडी भित्र्याउने व्यवसायीहरू अहिले चिन्तित देखिएका छन्। भित्रभित्रै सरकारले विद्युतीय सवारी साधनमा कर नबढाएकोमा चिन्तित देखिएका व्यवसायीहरूले बाहिर भने सवारी साधन सम्बन्धी सरकारले ल्याएको बजेटलाई स्वागत नै गरेका छन्।
सरकारले म उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई बधाई पनि दिन चाहन्छु। यो बजेटले नाडाको मागहरूलाई अर्थपूर्ण रूपमा सम्बोधन गरेको भनेर सोच्न चाहन्छु।
जस्तो के के कुराहरूलाई सम्बोधन गर्यो र त्यसले समग्र तपाईँहरू व्यवसायहरू तपाईँको कुरा सुन्दा उत्साहित हुनुपर्ने अवस्था भन्नुभयो, त्यो चाहिँ के हो?
उद्योगी उद्यमीहरूलाई प्रोत्साहन गरेको छ, युवालाई प्रोत्साहन गरेको छ। इभी मात्र होइन, इभीसँग जोडिएका समग्र व्यवसायीहरूलाई प्रोत्साहन गरेको छ। हामी नाडा अटो सो गर्ने भनेर जुन हामीले सधैँ भन्छौँ, हामीलाई स्थल भएन, राम्रो ठाउँ भएन भन्दाखेरि पहिलोचोटि आजको दिनमा भृकुटी मण्डपलाई अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र गर्ने भनेर जुन तरिकाले अगाडि बढ्नु भएको छ, त्यो चिज एकदम हामीलाई स्वागतयोग्य जस्तो लाग्छ।
भन्सार विभागका अनुसार वैशाखको अन्तिम र जेठको पहिलो दुई साता मात्रमा करिब 4000 विद्युतीय गाडी नेपाल भित्रिएका छन्। चोभार सुक्खा बन्दरगाहका अनुसार अहिले पार्किङ क्षेत्रमा मात्रै 1000 हाराहारीमा गाडी अड्किएका छन्। तीमध्ये धेरैजसो इभी गाडी छन्। बुधबार मात्रै भन्सार विभागले 3 अर्ब 28 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जसमध्ये अधिकांश हिस्सा गाडीको आयातबाट आएको अनुमान गरिएको छ। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार विद्युतीय सवारीमा अहिले कर बढाए पनि तत्काल लाभ नहुने र बजारमा गलत सन्देश जाने भएकाले कर नबढाउने निर्णय भएको हो। इभीमा लगाइएको कर यथावत राख्ने सरकारको नीतिले व्यवसायीहरूलाई मूल्य घट्ने डरले आफ्नो स्टक छिटो क्लियर गर्न बाध्य हुने बनाएको छ। तर सरकारको निर्णयले उपभोक्ताहरूलाई सस्तोमा इभी खरिद गर्ने मौका मिलेको छ। सरकारको कर स्थायित्वको निर्णयले विद्युतीय सवारी साधन प्रबन्धनमा सकारात्मक सन्देश दिएको छ। तर नाफामुखी व्यापार योजनामा केन्द्रित व्यवसायीहरूलाई यो निर्णयले ठूलो आर्थिक झड्का दिएको छ।